त्यतिखेर जाँदाखेरि चाहिँ नेपालबाट बाहिर जाने खासै चलन थिएन। 1998तिरको कुरा हो। म चाहिँ यहाँ नेपालमा त्यतिखेर कि एसएलसीमा फर्स्ट डिभिजन भएपछि कि त डक्टर कि त इन्जिनियर हुने, अरू अप्सन कमर्स भन्ने खासै अरू धेरै अप्सनै थिएन। त्यसपछि मैले डक्टर पढ्ने भनेर एमबिबिएसको लागि हामीले साइन्स लिएँ। साइन्सपछि राम्रो गरेपछि चाहिँ त्यसपछि काठमाडौँमा बसेर चाहिँ एमबिबिएसको लागि प्र्याक्टिसको लागि गरिराखेको थिएँ काठमाडौँमा डेरा लिएर। अनि त्यतिखेर बल्ल बाहिर जाने बल्ल चलन सुरु भइरहेको थियो 98तिर। अनि एउटा साथीले चाहिँ टोफेल दियो भने युएस जान मिल्छ, राम्रो छ यताउति भनेपछि चाहिँ मैले त्यसपछि त्यत्तिकै साथीको लैलैमा चाहिँ टोफेल दिएर म यता डक्टर पढ्न गएको मान्छेले एकैचोटि पुरै युटर्न गरेर म्यानेजमेन्ट र हस्पिटालिटीमा पछि चेन्ज भयो। त्यसरी चाहिँ मेरो अमेरिकाको यात्रा भएको थियो। अनि त्यतिखेर फेरि हाम्रो फ्यामिली पनि त्यतिखेर इस्ट्याब्लिस, अहिले यस्तो इस्ट्याब्लिस भएको पनि थिएन। यो 30 वर्ष अलमोस्ट 28 इयर्स ब्याक हो। स्ट्रगल फेजमै थियो फ्यामिली पनि। अनि मेरो पनि आफ्नो पनि स्ट्रगल फेज थियो। अब स्यान्डविच बनाउने, मपिङ फ्लोर, अब रेस्टुरेन्टमा काम गर्ने, स्टोरमा काम गर्ने, त्यो गर्नु पर्थ्यो। अनि त्यो अनुसार काम पनि गर्नु पऱ्यो, कलेजलाई तिर्नु पऱ्यो। अनि नेपालबाट पैसा पठाउने भन्ने अब त्यतिखेर पनि त्यो चान्सै थिएन। बरु भयो भने उता काम गरेर बरु यता नेपाल पठायो भने चाहिँ बरु हुन्थ्यो, नेपालबाट चाहिँ पठाउने थिएन। अनि त्यतिखेरको सिनारी र अहिले त एकदम फरक छ। त्यतिखेर अब गाह्रो थियो। अहिले त अहिलेको यङ्गर जेनेरेसनहरूलाई त बरु प्यारेन्ट्सहरूले बरु छिटो पढाइ भ्याओस् भनेर उनीहरूलाई नै बरु पैसा पठाएर गर्ने चलन छ। हाम्रो पालामा त्यो थिएन। अनि त्यो काम गर्ने सजिलो पनि छैन। हेर्दाखेरि अब युएस गयो, युएसमा सबै चिज छ भन्ने छ। मेरो त धेरै दुई तिनवटा ठुल्ठुलो घटनाहरू पनि घट्यो। मेरो त म काम गर्ने बेलामा अलमोस्ट रब पनि भएँ। एउटा कालो वर्णको एउटा मान्छेले चाहिँ गन देखाएर रब गर्दाखेरि मैले उसको गन ग्र्याब गरेर मैले उसलाई फलो गरेर ठुलो एउटा almost near life death experience पनि भोग्नु परेको थियो। त्यो किन भनेको भन्दाखेरि चाहिँ त्यो सबै इजी चाहिँ छैन। बाहिर जाने बित्तिकै सबै एकदम राम्रो हुन्छ। यता
हेटौँडामा ढाका उद्योग त्यहाँको स्थानीय उत्पादनहरूलाई प्रमोसन गरिरहेको छ। यो ह्यान्डिक्राफ्टहरूको, त्यसपछि यो वुमेन स्किल्सको डेभलपमेन्टको क्षेत्रमा चाहिँ पोखरा कसरी अवसरको सहर बन्न सक्छ? तपाईँले 500 जना उद्यमीलाई चाहिँ महिलाहरूलाई उद्यमी बनाउनु भएको छ। अबको नवयुवा पुस्तालाई चाहिँ उद्यमी बनाउनको लागि र पोखरा त्यसको आकर्षण बनाउनको लागि चाहिँ के गर्नु पर्ला?
धन्यवाद। मलाई त सजिलै जस्तो लाग्छ है, सबैलाई आँट्यो भने पुऱ्याउँछ भगवान्ले भन्छ, त्यही भएर सबैलाई आँट्न चाहिँ पर्यो। अब त धेरै सजिलोहरू छ, यो अहिलेको टेलिफोन छ, इमेल छ, वाट्सएप छ, धेरै हामीले व्यापार गर्न उद्योग गर्नलाई सजिलो छ। एक किसिमले ग्रुपै गर्ने हो भने एक्जाम्पल हिजो उहाँ सरहरूले मलाई म्यासेज गर्नुभयो, मैले तुरुन्तै पाइहालेँ। उहिले जस्तो हाम्रो पाला जस्तो भए चिठी आउनलाई 3 महिना लाग्थ्यो, काठमाडौँबाट पोखरा आउनलाई चिठी 15-16 दिन नभएसम्म हातमा चिठी पाइँदैन थियो। अब युग चाहिँ एकदमै नयाँ युग आएछ, यहाँहरूलाई चाहिँ अपर्च्युनिटी नै अपर्च्युनिटी छ। एउटा यहाँहरूलाई आँट्नु मात्रै पर्यो। गभर्मेन्टले पनि राम्रो गर्न चाहेको छ, आफ्नो देशको आफ्नो जनताहरूलाई राम्रो होस्, सुखी हुन्, समृद्धि हुन्, अनि विदेशमा पलायन नहुन्, यहीँ बसुन् भन्ने छ भने अब हामी व्यापारी क्षेत्रमा लागेहरू पनि हामीलाई पनि दुई पैसा होस्, देशलाई पनि गभर्मेन्टलाई पनि हामीलाई ट्याक्स बुझाउँछौँ। एउटा मेरो सानो एक्जाम्पल, मेरो एउटा संस्थाबाट, मेरो कम्पनीबाट मैले 11वटा शीर्षकमा गभर्मेन्टलाई ट्याक्स दिन्छु भनेपछि गभर्मेन्टले पनि के चाहेको छ भने हामी जस्तै यस्तो उद्यमी व्यवसाय भयो भने सरकारलाई पनि फाइदा छ। त्यसै कारणले मैले चाहिँ सुरु गर्दाखेरि मैले एकदम करोड लाख भएर म धनी मान्छे भएर सुरु गरे पनि होइन, मैले सिर्फ 10,000 रुपियाँबाट सुरु गरेको हो। अब बिचमा।
90 प्लस अकुपेन्सीमा गइरहेको छ, प्लस अरू होटलहरू पनि। यसले होटल मात्रै होइन कि रेस्टुरेन्ट, होटलदेखि लिएर सबै एज अ होल इकोनोमीलाई नै यसले सपोर्ट गरिरहेको छ। है, हाम्रो दिपेन्द्रजीले भने जस्तै एउटा टुरिस्ट आयो भने त्यसले चाहिँ 12देखि 14जनाको रोजगार क्रिएट गर्छ भनेको हिसाबले चाहिँ नेपालको चाहिँ अलमोस्ट 8 टु 10% जिडिपीमा हेल्प गर्छ। 1 मिलियन प्लस रोजगार चाहिँ टुरिज्मले दिन्छ, 10 लाख प्लस टुरिज्मले दिन्छ। अनि टुरिज्म भनेको नेपालको मेन हाम्रो युएसपी भनेकै टुरिज्म हो, स्पेसली अझ पोखराको। पोखरा त टुरिज्म क्यापिटल अफ नेपालै भइसकेको छ।
अर्को एउटा पोखराको पोजिटिभ पार्ट भनेको जुन अहिले एयरपोर्टको कुरा आइरहेको छ, जुन इन्टरनेसनल एयरपोर्ट भएन भनेर, हामी एक वर्ष अगाडि चाहिँ एयरपोर्टलाई चलाउनुपर्छ भनेर चाहिँ पोखराबाटै छेन्दु हाम्रो मेयर साथसितै प्लस 150जना हामी अन्टरप्रेनरहरू भएर चाहिँ प्लस हल्का अलिअलि हाम्रो पत्रकारज्यूहरूसँग पनि मिलेर हामी छेङदु भन्ने चाइनाको छेन्दु प्रान्त गएका थियौँ। त्यो चाहिँ टुरिज्म प्रमोसनको लागि। तर त्यो चाहिँ 5वटा फ्लाइट, चार्टर फ्लाइटभन्दा हुन सकेन, त्यसपछि कन्टिन्युएसन हुन सकेन। अब फेरि हामीले त्यस्तै तरिकाले फेरि प्रयास गरेर चाहिँ अब सेप्टेम्बर 23 यही अब 2 महिनापछि चाहिँ पोखरा टु दुबई डिरेक्ट फ्लाइट हुँदैछ। 4 टु 5 आवर्सको फ्लाइट हुन्छ। त्यसको चाहिँ टिकट बुकिङ पनि भइसकेको छ। त्यो चाहिँ चार्टर भन्दा पनि it will be every day, हप्ताको 7 दिन हुनेवाला छ र we are very optimistic. Likewise Air अरेबियाले पनि एकदम इन्ट्रेस्ट दिइराखेको हुनाले चाहिँ यो चाहिँ पोखराको लागि चाहिँ एउटा वर्ल्डको ट्रान्जिट हबको हिसाबले चाहिँ यसलाई।
पृथ्वी दाइले त अलिअलि एक्सपोर्ट पनि गर्नुहुन्छ जस्तो लाग्छ। सो त्यो लजिस्टिक इन्फ्रास्ट्रक्चर, त्यसै गरेर अरू कनेक्टिभिटीको हिसाबले चाहिँ कस्तो खालको त्यो गभर्मेन्टको इन्टरभेन्सन चाहिँ तपाईँले चाहिँ एक्सपेक्ट गर्नुहुन्छ, त्यसमा अहिले अब्सट्याकलहरू के के छ, र अर्को चाहिँ मोनिटरी पोलिसीको एङ्गलबाट चाहिँ हाम्रो कस्तो छ ब्याङ्कहरूको डाइनामिक्स, लोनको कुरा, इन्ट्रेस्ट रेटको कुरा होइन, अहिले त अब यो सिड फन्डको कुराहरू आइरहेको छ। सो यो फिस्कल र मोनिटरी पार्टमा चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ कस्तो रोल चाहिँ एक्सपेक्ट गर्नुहुन्छ तपाईँले एज अ यङ अन्टरप्रेनर भनेर चाहिँ मैले दुईजना मध्ये कसैले पनि एन्सर गर्न सक्नुहुन्छ।
हुन्छ, म वैभव सरलाई नै यसलाई पास गर्छु।
सो एउटा चाहिँ कनेक्टिभिटीको कुरा थियो होइन, सेकेन्ड चाहिँ फिस्कल इयरको पोलिसीमा के चाहिँ अपर्च्युनिटीहरू देखियो भन्ने कुरा थियो। सो मेनली आज यो हाम्रो प्यानलमा चाहिँ मलाई स्पेसल्ली अन्टरप्रेनरसिपकै सेक्टरबाट राख्नुभएको हुनाले मैले चाहिँ एज एन अन्टरप्रेनरसिप कुरा गर्नुपर्दाखेरि अन्टरप्रेनरले खासै पोलिसीतिर ध्यान दिने होइन, किन भन्दा पोलिसी अन्टरप्रेनरसिपबाटै निस्क।
आदरणीय वैभव पौडेल सर, बाराही होटलका डिरेक्टर, आदरणीय पृथ्वी कल्याण पराजुलीजी, पोसिलो फुड्सका डिरेक्टर, आदरणीय Ramkali Khadka ma'am, women skills development अर्गनाइजेसनमा रहेर धेरैलाई उद्यमशीलता सिर्जना गरिरहनुभएका र तपाईँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै र यो मञ्चमा झन्डै तपाईँहरू जस्ता आफ्नो क्षेत्रको सिद्ध हस्त प्रबुद्ध व्यक्तित्वसँग यो मञ्च सेयर गर्ने अवसर दिनुभएकोमा म पोखरा महानगरपालिकाका नगर प्रमुख आदरणीय धनराज आचार्यजी र नगर युवा परिषदका कार्यकारी उपाध्यक्ष, यो नगर युवा परिषदलाई चाहिँ गियर बढाएर चलाउने बिहान संयोजक सरले भन्नुहुन्थ्यो, आदरणीय सन्तोषजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै पोखरामा मेरो बसाइ सुखद रह्यो, तपाईँहरूको आतिथ्यताका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै यो माइक्रोफोन सन्तोषजीलाई हस्तान्तरण गर्दछु र अत्यन्तै व्यस्तताका बीच म कार्यक्रम हल पनि छोड्दैछु। हस्, धन्यवाद।
धन्यवाद। जोरदार तालीले एकपटक सबैजनालाई सम्मान गरिदिनका निम्ति म अनुरोध गर्दछु। उहाँहरूले गरेको अचिभमेन्ट हाम्रो लागि प्रेरणाको स्रोत हो। हामीले धेरै कुरा उहाँहरूबाट प्राप्त पनि गरेका छौँ। म सानो मायाको चिनोको निम्ति अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनुका निम्ति, ल्याइदिनुका निम्ति म स्वयंसेवक साथीहरूलाई कृपया स्टेजमा आउनुका निम्ति म अनुरोध गर्छु भने यो स्टेजमा रहेका कुर्सीहरूलाई हटाएर सहयोग गरिदिनुका निम्ति म स्वयंसेवक साथीहरूलाई कृपया गेस्टहरूलाई भन्दा स्वयंसेवक साथीहरू अलि धेरै एक्टिभ देख्न मेरो इच्छा हुने, तर मेरो इच्छाले मात्रै नपुग्ला। अझै एक्टिभ चाहिँ तपाईँहरू मान्य सदस्यहरू सुन्नु भएको छ, माथि आएर हटाउने भनेको यसरी अनुरोध गर्दछु र प्रदान गरिदिनुका निम्ति नगर युवा परिषद कार्यकारी सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिनका निम्ति यङ इन्टरप्रेनर पृथ्वी कल्याण पराजुली सरलाई म हार्दिक अनुरोध गर्छु। पृथ्वी कल्याण पराजुली सर आजको अत्यन्तै कुशल वक्ताको रूपमा हामीलाई आफ्नो धारणाहरू राखिसक्नु भएको छ। त्यसै गरी कार्यक्रमको प्यानलिस्ट बाराही होटल हस्पिटालिटी लगायत विभिन्न व्यवसायका डिरेक्टर विप्लव पौडेल सरलाई म आफ्नो मायाको सरी वैभव पौडेल सरलाई म मायाको चिनो ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको किनोट स्पिकर आदरणीय दिपेन्द्र पहाडी सरलाई अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गर्नुका निम्ति म हार्दिक अनुरोध गर्दछु भने त्यसपछि लगत्तै हामीले एउटा ग्रुप फोटोका निम्ति म अनुरोध गर्छु।